यी घडीका काँटाहरू कुदी मात्रै रहन्छन् कि समय पनि बोल्छन्? बाँसझ्याङमा चराहरू ऋतुगीत गाउँछन् कि सो? जवाफमा लेखेको हुँ यो गीत। यी शब्दहरू मेरो गाउँसम्म पुगेपछि मात्रै गीत बनेको हो। रङ्गहीन एक थुप्रो सादा सपना बोकेर परदेश हिँडेको म गाउँकै गीत लेखेर रङ्गहरू भर्ने गर्छु। टाउको मात्रै देखिने पासपोर्ट च्यापेर परदेश उडेकाहरूले आफ्नै गाउँको ठेगाना बोकेर फर्केको सुहाउँदैन। आ के लेख्छस् बैस नलागेको गाउँको गीत।
Check one two. Yeah.
गाउँकै र उस्तै सपना सिरानी हालेर सुतेकाहरू।
Check one two three one two.
नमस्ते। हजुर हजुर, मैले चिनेँ हजुर। छोरा हो? Hello buddy. Hello handshake. नमस्ते नमस्ते नमस्ते।
ल जाउँ जाउँ, त्यहाँ जाउँ।
उहाँहरूलाई खास साइड राखेको फेरि अप्ठ्यारो।
ए नमस्कार, ल स्वागत छ।
बाहिर त टन्नै छ है मान्छेहरू, होइन?
बाहिर त टन्नै नै बसिरहेको छ थियो भने है, त्यस्तो गर्न सकिन्छ। ल
पहिले यता छिरेर आउनु क्या हो?
Make it.
म चाहिँ फलोवर, तपाईँहरू त्यहीँ बस्नु। स्पेस पनि चाहियो मलाई पनि अलिकति।
सजिलो। नेपालको आफ्नै राइट सेनिट्याब।
घर हाम्रो सोलुखुम्बु, नमस्कार अनि स्वागत छ। आज हामी सोलुखुम्बु जिल्लावासी यो काठमाडौँको एउटा महत्त्वपूर्ण स्थानमा जमघट हुने अवसर मिलेको छ। यो अवसर जुराउनको लागि घर हाम्रो सोलुखुम्बु बोलको गीतले महत्त्वपूर्ण भूमिका खेलेको छ, मियोको काम गरेको छ र यो गीतलाई मियोले प्रस्तुति गरेको र मियो बनेर नेपालमा एउटा माध्यम अथवा चाहिँ आफ्नो मायाप्रतिको माया देखाउनको लागि गीतका माध्यमबाट, शब्दका माध्यमबाट विभिन्न ती मनका कुना कन्दराहरूमा सजिएका ती माटोप्रतिका भावनाहरूलाई गीत मार्फत यहाँ प्रस्तुत गरिएको छ। यही सन्दर्भमा तपाईँ हामी आज एकजुट भएका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनुभएका हाम्रा प्रमुख अतिथि माननीय रक्षा मन्त्रीज्यू लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई हामी औपचारिक रूपमा स्वागत गर्न चाहन्छौँ। तपाईहरूको मनमा सोलुखुम्बुको भावना जागृत हुन्छ पक्कै पनि। आज फेरि पनि सोलुखुम्बुको जुन मोह छ, सोलुखुम्बुमा जन्मेर सोलुखुम्बुको माटोमा हुर्केर जो आफ्नो कामको सिलसिलामा बाहिरिनु परेको छ अथवा जिल्ला छोड्नु परेको छ, देश छोड्नु परेको छ, यस्तै व्यक्तिहरूको मनमा जागृत हुने भावनालाई, जागृत भएका कुराहरूलाई, आफ्नो मनका ती शब्दहरूलाई कलमका माध्यमबाट कपीका पानाहरूमा उतार्दै सङ्गीत भरेर र भिडियो मार्फत यहाँ आज प्रस्तुत हुँदैछ। जो व्यक्तित्व नेपालको लागि उहाँले त्यस्तो धेरै काम नगर्न सक्ने भए पनि जिल्लाको लागि र आफ्नो माटोको लागि उहाँले 100% काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ प्रशान एलुङ राई। सर्वप्रथम उहाँको लागि जोरदार ताली दिउँ। प्रशान एलुङ राई हुनुहुन्छ हामी माझमा, जसको गीतको आज विमोचन कार्यक्रम हुँदैछ र यस कार्यक्रमको म औपचारिकतातर्फ अगाडि बढ्न लागिरहेको छु, किनकि हाम्रा प्रमुख अतिथि माननीय रक्षा मन्त्रीज्यूको अर्को पनि कार्यक्रम भएकोले गर्दाखेरि मैले धेरै लामो कार्यक्रमलाई अगाडि आफ्नो भनाइराख्ने भन्दाखेरि पनि कार्यक्रममै अगाडि बढ्न चाहन्छु। म कार्यक्रममा आफ्नो प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनको लागि नेपाल सरकारका माननीय रक्षा मन्त्री श्री मानवीर राईज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आजको कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म यस गीतका रचनाकार, यस भिडियोका निर्देशक प्रशान एलुङ राईका ममतामयी माता हुनुहुन्छ कृष्ण लक्ष्मी राई, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणको लागि उहाँको परिवारतर्फ अगाडि बढ्न चाहन्छु। अमृता राई उहाँको दिदी हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी आदिमा मगर राई हुनुहुन्छ, उहाँको धर्मपत्नी, उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी उहाँको सुपुत्र हुनुहुन्छ आदिम एलुङ राई, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गरेँ। त्यसै गरी उहाँकै सुपुत्री हुनुहुन्छ आरबी एलुङ राई, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहे। त्यसै गरी यस कार्यक्रममा हाम्रो विशेष आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका कोशी प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री माननीय बुद्धिकुमार राजभण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी कोशी प्रदेशका पूर्व सदस्य एवं पूर्व राज्य मन्त्री उत्तम कुमार बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी सोलुखुम्बु जिल्लाका अग्रज समाजसेवी एवं राजनीतिक व्यक्तित्व हामीसँग हुनुहुन्छ प्रकाश सिंह कार्की दाई, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी रक्षा मन्त्रीज्यूका प्रमुख स्वकीय सचिव हुनुहुन्छ बच्चु नारायण श्रेष्ठ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीमा हुनुहुन्छ जिम्मे राई उत्थान समाजका केन्द्रीय अध्यक्ष यस बहादुर राई, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनुभएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई म शब्द मार्फत सम्मान व्यक्त गर्दै यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा पत्रकार एवं सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। प्रशान एलुङ राईको बारेमा मैले थोरै भन्नै पर्छ जस्तो मलाई लाग्छ, किनकि हामीले सबैजनाले यहाँ उपस्थित भएका जति पनि आमन्त्रण स्वीकारेर आउनुभएको छ उहाँहरूले प्रशान एलुङ राईले चिन्नुहुन्छ। तथापि पनि उहाँको बारेमा मैले केही शब्द राख्नुपर्छ जस्तो लाग्छ। उहाँ विगत 17 वर्षदेखि अमेरिकामा बस्दै आउनुभएको छ, तर अमेरिकामा बसे पनि उहाँको मनमुटु भने सधैँ नेपालकै माटोमा हुन्छ, सधैँ सोलुखुम्बु अनि उहाँको जन्मस्थानमै घुमिरहेको हुन्छ। किनकि 17 वर्षमा 19 पटक त नेपालै आइसक्नुभयो, जुन 19 पटकको दौरानमा उहाँले दर्जनौँ गीतहरू यही अवधिमा ल्याइसक्नु भएको छ। यो मात्र गीत उहाँको पहिलो होइन, 2054 सालबाट उहाँले आफ्नो साङ्गीतिक यात्रामा पाइला अगाडि सार्नुभयो। त्योभन्दा अगाडि पनि उहाँले साहित्यिक क्षेत्रमा विभिन्न लेखहरू, विभिन्न नाटक रचनाहरू गर्दै आउनुभएको थियो। तथापि पनि साङ्गीतिक क्षेत्रमा औपचारिक रूपमा उहाँले 2054 सालमा आफ्नो पहिलो साङ्गीतिक यात्रा मेरो जीवन दोभानमा छल्किरहने बोलको गीत ल्याउनु भएको थियो, जसलाई सोलुखुम्बु जिल्लाकै सङ्गीतकार पविधन खालिङले सङ्गीतबद्ध गर्नुभएको थियो भने भानुभक्त ढकालले स्वरबद्ध गरेर त्यो गीतलाई प्रथम पटक हामी श्रोता माझमा, त्यतिखेर हामी दर्शक हुन पाउँदैनथ्यौँ, श्रोता माझमा उहाँले ल्याउनु भएको थियो। त्यस पछाडि पनि उहाँले थुप्रै गीतहरू लेख्नु भएको छ र अघिल्लो वर्ष मात्रै उहाँले दुईटा गीत हामीले एकछिन अगाडि पनि हेऱ्यौँ, एउटा दिलेको दरबार हाम्रो सोलुखुम्बु जिल्लाकै चर्चित गायक हुनुहुन्छ कुमार प्रयासले गाउनुभएको छ, उहाँ पनि आउनुभएको छ कार्यक्रममा। यो गीत उहाँले बाहिर ल्याउनु भएको थियो भने साइली बोलको गीतलाई उहाँले आफैले निर्देशन गरेर भिडियो ल्याउनु भएको थियो। र हामीले उहाँ जस्तो व्यक्तित्व सोलुखुम्बु जिल्लाले पाउनु हाम्रो लागि पनि भाग्यको कुरा हो। अमेरिका बसेर पनि देशको लागि देशको माटो बोल्ने गीतहरू लेखेर देशका ती क्षणहरू, ती कर्णहरू भएका कुराहरूलाई पनि उहाँले शब्दमा उतारेर ल्याउनु भएको छ। यो प्रति म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँले योभन्दा पछाडि आफ्नो एकल एल्बमको रूपमा उहाँले प्रस्तुत गर्नुभएको गीतहरूमा योभन्दा अगाडि पनि चर्चित गायकहरूले गाइसक्नु भएको छ। गायक कर्णदास, गायक राजपाल राई, त्यसै गरी राजु लामा, पवित्रा सुब्बा लगायतका चर्चित नेपाली गायक गायिकाहरूको स्वरमा सजिएका गीतहरू अझै पनि हामीले सुन्न पाइरहेका छौँ। र पछिल्लो समयको छ घर हाम्रो सोलुखुम्बु। पक्कै पनि तपाईँहरूलाई घर हाम्रो सोलुखुम्बु भन्ने साथै यो भित्र के होला भन्ने कौतूहलता पक्कै पनि छ। त्यो कौतूहलतालाई हामी चाँडै नै मेट्नेछौँ र त्योभन्दा अगाडि हामी राष्ट्रप्रति सम्मान व्यक्त गर्नुको साथमा राष्ट्रिय गान गाउनेछौँ र राष्ट्रिय गान बजाइदिनुको लागि म प्राविधिक मित्रलाई आग्रह गर्दै यथास्थानमा उठेर राष्ट्रिय गान गाइदिनुको लागि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। 3 सुरु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। पक्कै पनि यो राम्रो सुनिने रहेछ। हामी आफै पनि एकछिन गायक भएको फिल भयो होला। राष्ट्रपति सम्मान आफ्नै आवाजमा आउँदाखेरि पक्कै यो नयाँ महसुस गराएको छ। र अब भने म कार्यक्रम।
धन्यवाद नूतनजी। सोलुखुम्बुको यो मियोको रूपमा भविष्यमा स्थापित हुन लागेको जवै सोलुखुम्बु, घर हाम्रो सोलुखुम्बु, माफ गर्नुहोला, घर हाम्रो सोलुखुम्बुका स्रष्टाले हामीलाई यो जुन अवसर दिनुभएको छ, यो अवसरका भेटघाट गर्ने अवसर जुरेको छ। यस कार्यक्रमका प्रमुख अतिथि माननीय रक्षा मन्त्री मानवीर राईज्यू, अतिथिहरू प्रदेशका माननीय बुद्धकुमार राजभण्डारी, पूर्व माननीयज्यूहरू लगायत यो मियोको निम्तोलाई स्वीकार गरेर आउनुभएका तपाईँ हामी सबै आयोजक, तपाईँ हामी सबै पाहुना, यस मानेमा कि यो सार्वजनिक हुन लागेको गीत र स्रष्टाले हामीलाई यो जमघट घर हाम्रो सोलुखुम्बुको लागि खटिरहने तपाईँ सम्पूर्ण कलाकार साथीहरू पनि यहाँ भेला भएका छौँ र यहाँहरूको सबैलाई शाब्दिक रूपमा आइदिनु भयो, यो डिजिटल निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, यसको लागि म तपाईँ हामी सबै आयोजकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। मित्र प्रशान एलुङ 2 दशकभन्दा बढी लामो चिन्जान हो हाम्रो। यो क्रममा उद्घोषकजीले भनिसक्नुभयो कि उहाँका केही गतिविधिहरू तपाईँहरूलाई जानकारी भएको छ। मलाई लाग्छ यो हलमा आउने अधिकतमलाई प्रशान एलुङको सृजनात्मक कर्मको बारेमा जानकारी छ।
बहुत लामो छ जस्तो, लामो छ।
प्रशान्तजी यो गीत लेख्नै हुँदो रहेछ। म कमै संवाद गर्न रुचाउने मान्छे।
यताबाट जाँदा
सोलुखुम्बुको बारेमा एउटा गीत लेख्न खोजिराखेका छु।
हाइलाइटमा पर्नु भएको छैन एकछिन।
34वटा गाविसहरू छन्, ती गाविसहरूलाई समेटेर एउटा गीत रचना गर्न खोज्दैछु भद्रगोलजी। मलाई अत्यन्तै खुसी लाग्यो र मैले के भने सोलुखुम्बुको हकमा 34वटा गाविसकोलाई दस्तावेजीकरण गर्न लाग्नु भएको छ। अब यो सामाजिक शिक्षा सोलुखुम्बुका लागि, सामाजिक शिक्षा पढ्ने विद्यार्थीहरूको लागि 34वटा गाविस इतिहास बनिसकेको छ। भलै अहिले 8वटा स्थानीय तह छ, 8वटा स्थानीय तह पनि मुस्किल छ, किनभने कतिपय गाउँपालिकाको नाम 8वटा मध्ये सुनिरहेको नाम चाहिँ सोटाङ मात्रै हो, बाँकी नेचा सल्यान सुने पनि जोडिएको छ। यहाँहरू सबैलाई थाहा छ अन्य गाउँपालिकाको नाम। यो माटोप्रतिको श्रद्धा गर्दै प्रशान्तजीले लेख्नुभएको गीत मैले जब शब्द पढिसकेँ, जब अडियो मैले रेकर्ड भएपछि सुनिसकेँ र यो भिडियोको केही क्लिप्स हेरिसकेपछि पहिलो त शब्दमै यो दम लाग्छ कि यो सोलुखुम्बुको सिङ्गो जिल्लाको गीत होइन, यो राष्ट्रिय गीत हो। तपाईँहरूले यो सुनेपछि थाहा पाउनुहुन्छ कि 34वटा गाविस यो हलकोमा उपस्थित तपाईँ हामीलाई नै मलाई लाग्छ आधीभन्दा बढीलाई 34वटा गाविसको नाम हामीलाई थाहा छैन। अब यो गीत सुनेपछि हामी कण्ठ पार्नेछौँ।
यो मानेमा यो यदि पहिलोको जस्तो संरचना हो भने, जिल्ला विकास समिति रहने हो भने यो जिल्ला विकास समिति गान हुन्थ्यो। भले अहिले जिसस गान छ, अब जिसस गान चाहिँ मान्नुहुन्छ मान्नुहुन्न त्यो सम्बन्धित निकायको हो। यस मानेमा प्रशान्तजी नेचामा जन्मिनुभयो, बतासेमा। बतासेमा जन्मिसकेपछि नेचा सम्बन्धी गीतहरू लेख्नुभयो, लेख्नुहुन्छ। अनि मलाई भित्रभित्र के लाग्थ्यो भने प्रशान एलुङको सृजना ऊ बेलादेखि 2 दशक अगाडिदेखि गरिराख्नु भएको छ। प्रशान एलुङ नेचाको मात्रै होइन, किन नेचा मात्रै लेखिराख्या होला भन्ने मलाई लाग्थ्यो। कहिले जाउँ है नेचा, कहिले नेचाको बारेमा गीतहरू, बिहिबारे हाट कि यस्तै यस्तै। त्यो चाहिँ मलाई फेरि पछि के लाग्यो भने सबभन्दा पहिलो त आफ्नो जन्म दिने आमा र जन्म दिने माटोप्रतिको सच्चा प्रेम र सच्चा श्रद्धा रहेछ। सँगसँगै त्यसपछि उहाँ अहिले सोलुखुम्बुको, सिङ्गो सोलुखुम्बुलाई मैले अनौपचारिकमा कुरा गर्दा भन्नुहुन्थ्यो, सोलुखुम्बुका धेरै भूभागमा 34वटा गाविसमध्ये धेरै भूभागमा पुग्नै भएको छैन, तर यो गीत मार्फत उहाँ साबिक 34वटै गाविसमा पुग्नुहुनेछ। साबिक 34वटा गाविसका जहाँ जहाँ प्रदेशमा रहनुभएका सोलुखुम्बुवासीहरूको मन मनमा पुग्नुहुनेछ। मैले त केही दिन अगाडि जिस्केर पनि भनेको थिएँ, यदि सोलुखुम्बुभन्दा बाहिर जन्ती जाने हो भने यो गीत चाहिँ नबिर्सिकन अब बज्ने गीत बन्नेछ, त्यस्तो गीत बनेको छ। यो भएकोले समयमा साँच्चै म पनि यस्तो स्रष्टा भएको नाताले यहाँ धेरै गीति लेखन साहित्यमा रुचि राख्नेहरू हुनुहुन्छ। मैले प्रशान्तजीलाई भनेपछि यो त साह्रै आरिस लाग्दो गीत लेख्नुभयो तपाईँले। त्यति मात्र होइन, मैले प्रशान्तजीलाई त आज भनिदिउँ, प्रशान्तजी मान्छे जन्मेपछि मरिन्छ, त्यो को कतिखेर कहिले थाहा छैन, तर स्रष्टाहरूलाई हिजो आज के चलन आएको छ भने तलमाथि भइहाल्यो भने सम्झिने गीत कुन हो भन्यो भने प्रशान एलुङलाई सम्झिने गीत चाहिँ यो गीत बन्दैछ। तसर्थ यो हामी सोलुखुम्बुलाई, सिङ्गो नेपाललाई प्रवासमा रहेर पनि नेपाली साहित्य, नेपाली गीत सङ्गीतमा उहाँले ठुलो योगदान दिइराख्नु भएको छ, जसको उदाहरण धेरै गीती उहाँका चाहिँ कृतिहरूले बताउनेछन्। र भिडियो हेरिसकेपछि यहाँहरूले के प्रश्न मलाई लाग्छ भने, मलाई चाहिँ के विश्वास छ भने, म आफू पनि रङ्गमञ्चको निरन्तर पारखी भएको नाताले नेपालमा बनिरहेका चलचित्रहरू, म्युजिक भिडियोहरूमा बनेमध्ये प्रशान्तजीको हाइट त्यो हाराहारी होइन नि कतिपय डाइरेक्टरहरूभन्दा उहाँको उचाइ निकै माथि पुगिसकेको छ। उहाँ सृजनात्मक उचाइ माथि पुगिरहेको मैले देखेको छु। र प्रशान्तजीलाई अमेरिकामा न्युयोर्क फिल्म एकाडेमीमा पढेको उहाँको सिप यो भिडियोमा हामी हेर्न पाउनेछौँ। आगामी दिनमा तपाईँको सृजनाहरू यो म्युजिक भिडियोमा मात्रै सीमित हुँदैनन्। यो मियोले आज मेरो छातीमा मियोको लोगो छ, यो मियोले यो मुलुकलाई केही दिनपछि, केही समयपछि गहन कृति दिनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अन्त्यमा म यहाँ जिम्मेवार यो सोलुखुम्बुकै माननीय मन्त्रीज्यू पनि हुनुभएको हुँदा र माननीय प्रदेश माननीय, पूर्व प्रदेश माननीयज्यू लगायत समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यस्ता लगायत धेरै प्रतिष्ठित मान्छे व्यक्तित्वहरू हुनुभएको हुँदाखेरि म एउटा प्रस्ताव यहाँहरूलाई राख्छु कि सोलुखुम्बुका लागि अनेकौं क्षेत्रबाट योगदान गरिरहेका, अनेकौं विधामा, साहित्य होला, पर्यटन होला, कृषि होला र अनेकौं दर्जनौं विधाबाट योगदान पुर्याउनुभएका देश प्रदेशका सबैलाई हामीले सोच्ने बेला भएको छ।
फुटेज खिचिरहनु भएको छ नि, फुटेज सबै खिचिरहनु भएको, स्टिल फोटो मात्रै लिइरहेछ। तर मेरो अहिले वाइड मात्रै आउँछ कि, वाइड अनि अडियो जुम हुन्छ नि, जुम थोरै हुन्छ डिजिटल जुम हुन्छ कि यसको थोरै फाट्छ।
यो अभियानको रूपमा हामीले अगाडि सार्नुपर्छ। म सोयो अभियान सोलुखुम्बुलाई योगदान दिने व्यक्तित्वहरूलाई पहिचान गर्ने अभियान पनि हामी सबैले मनन गर्नका लागि प्रस्ताव गर्दै यहाँहरूलाई पुनः हार्दिक स्वागत, स्वागत, स्वागत भन्दै म भद्रगोल किराँती बिदा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद भद्रगोलजी आफ्नो भनाइको लागि साथै स्वागत मन्तव्यको लागि। अब हामी अहिले हतारमा छौँ, मन्त्रीज्यू एकदमै धेरै हतार छ, त्यसको लागि हामी क्षमा चाहन्छौँ, तर एकदम धन्यवाद पनि। थोरै आफ्नो भनाइसहित यो गीतको विमोचन पनि गरिदिनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि माननीय रक्षा मन्त्री मानवीय राजुलाई हार्दिक आग्रह गर्न चाहन्छु।
घर हाम्रो सोलुखुम्बु, मेरो पनि त्यही सोलुखुम्बु हो। घर हाम्रो सोलुखुम्बु नामबाट बनेका गीतको यो विमोचन, सार्वजनिकरण, उद्घाटन भएको घोषणा गर्न चाहन्छु। गीतको निर्माता प्रशान्त एलुङ राईज्यू, माननीय कोशी प्रदेश सभाका सदस्यज्यू, पूर्व मन्त्रीज्यू, पूर्व राज्य मन्त्रीज्यू, समाजसेवी प्रकाश सिंह कार्कीज्यू अनि हाम्रा प्रशान्त एलुङ राईको ममतामय माता आमाज्यू, उहाँको परिवारजन, यो कार्यक्रममा सहभागी बन्नुभएका तपाई समाजका अगुवा व्यक्तित्वहरू, कलाकार मित्रहरू, सबैको अगाडि मैले अलिक लामो समयसम्म रहन नपाउने अनुरोध पनि गर्न चाहन्छु। भर्खरै स्पेनको भ्रमण सकेर सम्माननीय प्रधानमन्त्री फर्किनु भएको छ। विदेश जाँदा र फर्केर आइसकेपछि संसदमा भएका विभिन्न मुलुकहरूबाट आइसकेपछि संसदलाई सम्बोधन गर्दै नेपाली जनतालाई आफ्ना भनाइहरू सार्वजनिक गर्ने कार्यक्रम हुन्छ। त्यसले गर्दाखेरि 1 बजेबाट संसद छ। संसदमा प्रधानमन्त्री बोल्दा विपक्ष दलको नेता नै आउने भइसकेपछि सरकारका मन्त्रीहरू, सांसदहरू नजाने भन्ने कुरा आएन। तपाईले गीत कलाकार सङ्गीतलाई हाम्रो मन्त्रीले अलि वास्ता गरेन भनेर नबुझिदिनु होला। प्रशान्त एलुङ राईले त बुझ्नु भएको छ धेरै कुरा, अरू मित्रहरूले नि नसोधिदिनु होला, कति हतार नहतार हो भन्ने नलागोस् कि म प्रशान्त एलुङ राईलाई म यसरी छोटो मेरो उहाँप्रतिको मेरो भनाइ के छ भने, आजभन्दा 20-25 वर्ष अगाडि उहाँ 25-30 वर्ष अगाडि एउटा किशोर अवस्था रहँदाखेरि पनि उहाँले एउटा आफ्ना क्षमता, कला, कलाकारिताको क्षेत्रबाट समाजको सेवा गर्ने कुरा, विभिन्न समाजसेवाको गतिविधिहरू चलाउनु भएको छ। मलाई एउटा याद आउँछ, सोलुखुम्बु सल्लेरीको अरनीको सभा कक्ष आज अस्तित्वमा छैन, तर पनि त्यो हल म सम्झन्छु। उहाँलाई देख्दा उहाँलाई सम्झे कि त्यो हल सम्झिन्छु। लगायत थुप्रै सोलुखुम्बुको अरू कलाकारहरू, त्यो हल आज अस्तित्वमा छैन, तर त्यो हलमा कार्यक्रमहरू देखाएर समाजमा आफ्नो परिचय, समाज सेवाको सुरुवात गर्ने, कलाकारिताको सुरुवात गर्ने, विभिन्न कर्म गर्ने महानुभावहरूलाई त्यो अरनीको सभा कक्ष नभए पनि त्यो सभा कक्षले चाहिँ एउटा स्थापित गरेको व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। र सोलुखुम्बु जिल्लामा एउटा यस्तो विदेश जहाँ अमेरिकामा उहाँ बसोबास गरेर पनि हाम्रो जिल्लालाई, हाम्रो गाउँको कुना कन्दराको गाउँहरूलाई, हिजोका दिनहरूको गाउँपालिकाको इतिहासको नामहरूलाई जीवित राख्ने कुरा, यो पुरानो ठाउँतिर फर्किने कुरा होइन। यो हिजोको इतिहास के थिए त्यो सदाको लागि तपाईँ हामीले सम्झिने। अहिले हामीले त सम्झिन्छौँ, हामीलाई त थाहा छ, तर अबको 2-4 पुस्ता पछाडिको मान्छेले, त्यतिखेरको युवाहरूले, त्यतिखेरको मान्छेलाई समेत ए हाम्रो सोलुखुम्बु सङ्घीय गणतन्त्र नेपालको पुनर्संरचना हुनुभन्दा अगाडि यो खालको संरचनामा थिएछ भन्ने कुराको यो इतिहास हो। उहाँलाई आफूलाई त्यसले चिनाउने कुरा छँदैछ, तर हामी सधैँ हामीले पनि भोलि सम्झिने कुरा उहाँले लेख्नु भएको छ, त्यो गीतबाट उहाँले प्रकट गर्नुभएको छ। यसका लागि मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट यहाँलाई येलुङजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कि विभिन्न मुलुकहरूमा गएर रहेर नेपाललाई यसरी सम्झिएर सधैँ नेपाललाई नबिर्सने म व्यक्तित्वलाई, म उहाँ लगायतका सबै महानुभावहरूलाई धेरै धेरै सल्युट भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज हामी नेपालमा छौँ, हामी नेपाल कस्तो हो के हो भन्ने कुरातिर नजाउँ, एक अर्काको कुरा नकाटौँ, तर त्यो थाइल्यान्डको पिलोकमा बसेका 8-10 पुस्ता अगाडि गएर बसेका नेपालीहरूले नेपाल आउने बित्तिकै एयरपोर्टमा चाहिँ आफ्ना निधारले चाहिँ एउटा भुइँ ढोगेर आँसु झारेको इतिहासहरू हामी देखेका छौँ। बर्माको परापूर्वकालमा गएर बसेका नेपालीहरूले आज हाम्रो नेपालको संस्कार, संस्कृति, भाषा अनि त्यो नेपाललाई माया गरेको चिजलाई हामीले देखिरहेका छौँ। हामी जे होस्, हामी नेपाली, स्वाभिमानी नेपाली, कोही प्रति म सरकारको मन्त्री भएर इङ्गित गर्न मैले खोजेको होइन, पत्रकार मित्रहरूले पनि बुझिराख्नु भएको छ। हामी स्वाभिमानी देश, हामी गरिब छौँ, आफ्ना ठाउँमा छ, तर हामी कसैको अगाडि शिर झुकाएर हिजोदेखि कसैको कब्जामा, कसैको उपनिवेशमा नपरेको गर्विलो नेपाली हौँ। यो नेपाललाई जस्ताको तस्तै अब सधैँ उच्च शिर बनाएर विकासशील मुलुकमा, समृद्ध मुलुकमा, शान्तिको देश मुलुक भगवान गौतम बुद्धले प्रार्थना गरेर यो जन्मिएको भगवान गौतम बुद्ध जन्मिएको देश बनाउनु जरुरी छ। त्यसले गर्दाखेरि म आफ्ना भूमिलाई नफर्केर यसरी सधैँ सम्झिरहनका लागि देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइहरू, सोलुखुम्बुको दाजुभाइ त त्यसै पनि हुनुहुन्छ, म पनि त्यही सोलुखुम्बुको जिल्लाको, सबैलाई यो प्रति फेरि पनि उच्च सम्मान गर्दै मैले अब यो कार्यक्रम हेर्न, यो रमाइलो गर्न रहन इच्छा हुँदा हुँदै मैले बिदा माग्नुपर्ने भयो। यसका लागि येलुङजी लगायत अतिथि मित्रहरू, हाम्रा उहाँको ममतामय आमा लगायत तपाईँहरूको सबैसँग मेरो यही भनाइ राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
हामीसँग मायाको चिनो छ, धन्यवाद मन्त्रीज्यूलाई। मायाको चिनो प्रदान गरिदिनको लागि म हाम्रा यस गीतका सर्जक प्रशान एलुङ राईलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीले सोलुखुम्बु जिल्लाको तर्फबाट सर्जक प्रशान एलुङ राईलाई पनि सम्मान गर्न लागिरहेका छौँ। दुईटै सम्मान एकैचोटि गर्न खोजिरहेका छौँ। यसको लागि म माला ल्याइदिनको लागि भद्रगोल किराँतज्यूलाई आग्रह गर्न चाहन्छु। र यो मियो र सोलुखुम्बु जिल्ला अङ्कित मायाको चिनो हामीले निर्माण गरेका छौँ। हामीले सोलुखुम्बु जिल्लाको तर्फबाट उहाँलाई हामीले सम्मान गर्न आँटिरहेका छौँ मन्त्रीज्यूको हातबाट। जोरदार फेरि पनि ताली बजाइदिनु होला। र सँगसँगै मायाको चिनो हस्तान्तरण गरिदिनको लागि म सर्जक प्रशान एलुङ राईलाई आग्रह गर्न चाहन्छु। र यस मायाको चिनोमा हामीले सोलुखुम्बु जिल्ला अङ्कित र भविष्यमा मियोले यस्ता धेरै कोसिसहरू ल्याउनेछ र मियोको लोगो अङ्कित मायाको चिनो निर्माण गरेका छौँ। यसको लागि धन्यवाद मन्त्रीज्यूलाई आफ्नो समयको लागि। र उहाँलाई एकपल्ट फेरि पनि जोरदार तालीका साथ बिदाई गरौँ। आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। गीतमा नेपालका चर्चित गायक राजपाल राई र अन्जु पन्तको आवाज रहेको छ भने यस गीतलाई सोलुखुम्बु जिल्लाले जन्माएको कलाकार, एकदमै हास्य कलाकारको रूपमा हामीले चिन्ने गर्छौँ कक्रोच, एकदमै चर्चित नाम। त्यसै गरी भीमफेदी गाइजको टिम निर्मल लामा र उहाँको टिम, त्यसै गरी कृष्ण लामा कला बहिनीहरू हुनुहुन्छ, त्यसै गरी बबिन राई हुनुहुन्छ, हामीसँग उहाँहरूले अभिनय गर्नुभएको छ। अब भने हामी गीततर्फ अगाडि बढ्नेछौँ। अतिथिहरूलाई हामी अर्को रोमा सार्दैछौँ, किनभने यहाँबाट हेर्न अप्ठ्यारो होला, तपाईँहरू पनि पछाडि गइदिनु होला अगाडिको रो सर्जकज्यू, त्यसै गरी कलाकारज्यूहरूलाई। प्राविधिक टिमलाई आग्रह गर्दै म पनि एकछिन ओझेल पर्छु। नमस्कार।
Ride sharing app.
घडीका काँटाहरू कुदी मात्रै रहन्छन् कि समय पनि बोल्छन्? बाँसझ्याङमा चराहरू ऋतुगीत गाउँछन् कि सो? जवाफमा लेखेको हुँ यो गीत।
घर हाम्रो सोलुखुम्बु
यी शब्दहरू मेरो गाउँसम्म पुगेपछि मात्रै गीत बनेको हो। रङ्गहीन एक थुप्रो सादा सपना बोकेर परदेश हिँडेको म गाउँकै गीत लेखेर रङ्गहरू भर्ने गर्छु। टाउको मात्रै देखिने पासपोर्ट च्यापेर परदेश उडेकाहरूले आफ्नै गाउँको ठेगाना बोकेर फर्केको सुहाउँदैन। आ के लेख्छस् बैस नलागेको गाउँको गीत? एउटै र उस्तै सपना सिरानी हालेर सुतेकाहरू प्रश्न गर्छन्। लेखेनौ भने हामीले नै कसले गाउँछ हाम्रो गाउँको गीत? जसरी जोडिसके आरुका हाँगाहरूमा बेरिएका क्यासेटका रिलहरू, त्यसै गरी जोडिँदै जानेछ गाउँको माया अनि छुट्टिँदै र छुट्टिनेछ माटोसँगको प्रेम। उत्तरमा यति बोलेको हुँ। माटोमै मिल्नु र बतासमै बिल्नु छ भने मलाई गाउँ नै पुग्नु मन छ, जीवनको अन्तिम सास फुक्न।
घर हाम्रो सोलुखुम्बु नेचा सल्यान गाउँ। ओ घर हाम्रो सोलुखुम्बु नेचा सल्यान ध्रुभिङ माथि टाक्सिन्दु तल पर्यो बस। ओ ध्रुभिङ माथि टाक्सिन्दु तल पर्यो बस। छेस्कम गुदेल सोतममा भेटै हुने आशा। छेस्कम गुदेल सोतममा भेटै हुने आशा। घर हाम्रो सोलुखुम्बु नेचा सल्यान गाउँ। ओ घर हाम्रो सोल्टिनी हिमाल हेर्न जाउँ। हितैको सोल्टिनी हिमाल हेर्न जाउँ।
घर हाम्रो सोलुखुम्बु काङ्गेल पञ्चन गाउँ। हो घर हाम्रो सोलुखुम्बु काङ्गेल पञ्चन गाउँ। हितैको सोल्टी हिमाल हेर्न जाउँ। हितैको सोल्टी हिमाल हेर्न जाउँ।
ध्रुभिङ माथि टाक्सिन्दु तल तल पर्यो बस। छेस्कम गुदेल सोतममा भेटै हुने आशा। छेस्कम गुदेल सोतममा भेटै हुने आशा। घर हाम्रो सोलुखुम्बु नाम्चे खुम्जुङ गाउँ। हितैको सोल्टिनी हिमाल हेर्न जाउँ। हितैको सोल्टिनी।
धन्यवाद। फेरि पनि एकपल्ट तपाईँहरूले एकदम धैर्यताका साथ हाम्रो घर हाम्रो सोलुखुम्बु बोलको गीतको भिडियो हेरिदिनु भएकोमा। पक्कै पनि सोलुखुम्बु जिल्लालाई परिचित गराउने विगतमा हामीले तपाईँहरूको गुदेल हो भने गुदेल भन्नुहुन्छ, गोली भने गोली भन्नुहुन्छ, मलिकुपेकी गाउँपालिका हिँडेको पक्कै पनि भन्दैनौँ हामी। त्यही भएर पनि हामीले यो नाम विगतमा थियो, वर्तमानमा छ र भविष्यसम्म रहनेछ, किनकि यसले हाम्रो पहिचान मिलाउने गर्दछ। त्यही भएर पनि यो गीतको महत्त्व छ र हामीले पालिकालाई, 8वटा पालिकालाई पनि समेटेका छौँ। अहिले ती पालिकाहरूलाई, पालिकाभित्र समाहित भएका ती गाविसहरूलाई हामीले भविष्यसम्म, हाम्रो सन्ततिसम्म चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो गीत बनेको छ। र अब भने हामी कार्यक्रमको अर्को एउटा पाटोमा लाग्छौँ। हामीले साङ्गीतिक मनोरञ्जन लिइसकेका छौँ। हामीले यो गीतको विमोचन अहिले यस हलमा गऱ्यौँ र यसको युट्युबमा विमोचन भने आज साँझ 5 बजे हुनेछ र साँझ 5 बजेबाट तपाईले यस गीतलाई सक्दो सेयर गरिदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ र तपाईहरूको माया ममता युट्युबबाट पनि अझ झल्किनेछ र आगामी दिनमा मियोको माध्यमबाट प्रशान एलुङ राई र उहाँको टिमले अझ यस्तै कोसेलीहरू बढीभन्दा बढी तपाईँ हामी माझमा ल्याउनको लागि प्रेरित गर्नेछ भन्ने आशा हामीले लिएका छौँ। र अब भने यस गीतको बारेमा तपाईहरूलाई केही शब्द राखिदिनको लागि यस गीतका सर्जक, रचनाकार, निर्देशक प्रशान एलुङ राईलाई म यहाँ निम्तो गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री मान बिडियाज्यू यहाँ हुनुहुन्न, कार्यव्यस्तताले उहाँ फर्किसक्नु भएको छ। यद्यपि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, मेरो गाउँले मलाई चिन्ने मलाई नचिन्ने मेरो साथीभाइहरू धेरै हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। यहाँहरूलाई आइदिनु भयो, म धन्यवाद बोल्न मात्रै यहाँ आएको हुँ। धन्यवादसँगै केही कुराहरू पनि जोडौँला। म सुरुमा यो सम्मानका साथ मलाई जुन माला लगाइदिनु भएको थियो, यो माला चाहिँ शेखर भाइ मेरो आमालाई लगाइदिनु होला। मलाई आमाप्रति सम्मान र मलाई जन्म दिने आमा, यो यहाँनिर मैले माला लगाइगएको भन्दा उहाँलाई लगाएको सुहाउँछ धेरै। मेरो आमालाई पनि यहीँबाट सेवा ढोग गर्छु। यो 45 दिनको दौरानमा हाम्रो सम्बन्ध लगभग लगभग देखाभेट यस्तै छ, टाढै टाढो मात्रै छौँ हामी। हामी मुस्किलले 2-4 छाक मात्रै खाना खाएका छौँ, तर आजको साँझ चाहिँ आमासँगै बसेर खाना खाने हो। परिवार सँगै आएको छु, श्रीमती, एउटा छोरा एउटा छोरी। तिमीहरूसँग त निकै लामो जिन्दगी हिँड्नु छ। कफी खाउँला, खाना खाउँला। दिदीले अस्ति मेसेज गर्नुभयो फोनमा, एक दिन दाल भात खान त आइजा भन्नुभयो। त्यो पनि समय मैले मिलाइरहेको थिइनँ। धेरैजनाले चाहिँ नेपाल आएको रहेछस् भेट्दैनस् भन्नुभयो। म चाहिँ यतातिर थिएँ, त्यही भएर यहाँहरूसँग भेटिनँ, म घरमा समय दिन पाएको छैन। नानीहरूसँग म भिडियो कलमा बोल्छु, किनकि म कामको सिलसिलामा टाढा टाढै बसिरहन्छु। यति बुझ्ने परिवार छ, सबैलाई आभार बोल्छु म। धेरै बोलौँ भनेर आएको, खासमा अलिकति इमोसनल हुँदैछु म। यो सम्भव चाहिँ मेरो साथी सर्कलको कारण नै भयो। गीत कस्तो बन्यो, भिडियो कस्तो बन्यो, हामी एकैछिनपछि हल बाहिर गएर पनि यसको क्रिया प्रतिक्रिया लिउँला, बुझौँला, सुनौँला। आगामी सिर्जनाहरूमा केही थपघट त्यहाँ पनि गरौँला। मेरो केही साथीहरू जो दिनरात मसँगै हुनुहुन्छ, नामै बोल्नुपर्छ मैले सुरज, जसको कारणले गर्दा आज यहाँसम्म पनि यति हामी सम्भव बनायौँ, उहाँको लागि पनि म ताली बजाउँ। सँगै साथी नूतन कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। धेरै रातहरू हामी सँगसँगै छौँ, किनकि 2-3 वर्षसम्म हामी काम गऱ्यौँ यसको लागि। शेखर भाइ, राजेन धनखालिङजी हुनुहुन्छ, अरू धेरै साथीहरू हुनुहुन्छ जसले मलाई घरकै दाजु घरकै भाइ सम्झेर मलाई सहयोग गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद बोल्छु। मेरा रहरहरूमा रङ्ग भर्ने, मेरा रङ्गहरू भर्दा त्यसको उज्यालोले आफू पनि खुसी हुने मेरो गाउँले नेचावासी, सोलुवासी र आसपासका धेरै साथीहरू हुनुहुन्छ, यहाँलाई पनि म धन्यवाद बोल्नै पर्छ। यहाँहरूको प्रोत्साहनले मैले केही लेख्न मन पराएँ, केही बोल्न मन पराएँ र केही देखाउन मन पराएँ। आज घर हाम्रो सोलुखुम्बु यहाँले हेरिसक्नु भएको छ। निर्मल लामा भीमफेदी गाइज मेरो अत्यन्तै प्रिय साथी, उसलाई शब्दले मैले धन्यवाद कुन शब्द बोलौँ जसको कारणले गर्दा मेरो विगतका कर्महरू पनि उसँगै जोडिएको छ। निर्मलको लागि पनि एकपटक ताली बजाउँ, म धन्यवाद बोल्छु। पवन सुस्ली, उहाँ भर्खरै अस्पतालमा हुनुहुन्थ्यो, तर पनि उहाँले म काम गर्न सक्छु सर भनेर हिजो राति पनि उहाँले हामी यहाँसम्म आउनुभयो। उहाँको निरन्तर सहयोग, निरन्तर साथ मसँग छ। यी यस्ता साथीहरूको साथले आगामी दिनहरूमा योभन्दा अग्लो काम गर्न सक्छु भन्ने आँट आएको छ। यहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद बोल्छु। हरिश निरौला भाइ देशले चिनेको कलाकार, लोकप्रिय कलाकार हुनुहुन्छ। भाइ मैले यस्तो एउटा गीत बनाउँदैछु है भनेपछि उहाँले केही नभनी एउटै सिन भए पनि दाइ मलाई भन्नुभयो। एउटा भन्दा पनि धेरै उहाँले दृश्यहरूमा उहाँले आफूलाई डिजर्भ गर्नुहुन्छ। हरिश भाइलाई पनि thank you. Babin भाइ गाउँकै भाइ हुनुहुन्छ। कृषला हामी भान्जी भन्छौँ, धेरैजनाले भान्जी भन्छौँ, सार्वजनिक भान्जी जस्तो हुनुहुन्छ। कला बहिनी, अञ्जना बहिनी, यी छजनाको खास प्रस्तुति थियो यो गीतमा। त्यो बाहेक अरू धेरैजना हुनुहुन्छ। नाम लियो भने सबैजनाको नाम छुट्दो रहेछ, त्यही भएर बिर्स्यो भने फेरि सम्झे पनि बोलौँला। तर धेरैजना हुनुहुन्छ जसको नाम यहाँ मैले बोलिनँ होला, यहाँनिर दृश्यमा देख्नु भएन होला, तर यहाँहरूको नाम चाहिँ यो मनमा छ र रहिरहनेछ सधैँभरि। खास मेरो नेपाल बसेको पुरै समयमा मेरो परिवारलाई साथ दिने रेखा पुन्छ, तेरो नाम पनि यही छातीमा छ, यो मुटुमा छ बहिनी। यो गीतको बारेमा अलिकति बोलौँ। धेरैजनाले अघि पनि यसको बारेमा पृष्ठभूमि त सुनियो। घर कता पर्यो, म त विदेश बस्छु 17 वर्ष भयो। घर कता नजिक नेपालले छुँदो रहेछ। नेपाल कहाँ अनि सोलुखुम्बु, सोलुखुम्बु कहाँ अनि अझै चाहिँ हामी चाहिँ पावे भन्दो रहेछौँ, अझै बादशाह भन्दो रहेछौँ, अझै लोखिम भन्दो रहेछौँ। अनि त्यो निकटता चाहिँ मैले गीत मार्फत दिन खोजेको हुँ, गीत मार्फत बोल्न खोजेको हुँ। सायद यसलाई मैले कतिको न्याय दिन सकेँ, शब्द मार्फत मैले कतिको यसलाई चाहिँ मैले जीवित राख्न सकेँ, आगामी दिनमा समीक्षा गरौँला। खास यति बोलौँ, समय त्यति धेरै छैन किनकि यो हलको समय सीमित छ। यहाँ सबै आइदिनु भयो, तपाईँहरूलाई एकमुष्ट धन्यवाद बोल्छु। आगामी सिर्जनाहरूमा केही न केही लिएर आउने बाचा पनि गर्छु। सम्भवतः त्यही सिर्जना मार्फत यहाँसँग भेटौँला, त्यही बोलौँला। आजलाई चाहिँ फेरि पनि सबैलाई एकपटक धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्कार।
धन्यवाद यस गीतका सर्जक, रचनाकार, निर्देशक प्रशान एलुङ राईलाई। उहाँले आफ्नो भावनाहरू राखिसक्नु भएको छ। हामीले अघि पनि भने समयको पाबन्दी एकदमै लाग्छ हामीलाई यहाँनिर, त्यही भएर म यस कार्यक्रमका अतिथि माननीय बुद्धिकुमार राजभण्डारीज्यू, त्यसै गरी उत्तम बस्नेत, प्रकाश दाई, त्यसै गरी बजनाथ श्रेष्ठज्यूलाई पनि स्टेजमा निम्तो गरिहालेँ। हामी अब मायाको चिनो मात्र वितरण गर्छौँ, त्यस पछाडि हामी बाहिर निस्किनेछौँ। हलको समय हामीसँग अब ठ्याक्कै 12 मिनट छ, 12 मिनटमा हामीले कार्यक्रम सक्नुपर्नेछ। मायाको चिनो तयार गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। मैले अघि पनि भने मायाको चिनोमा हामीले सोलुखुम्बुको लोगो अङ्कित छ र मायाको चिनो लिदिनको लागि सम्पूर्ण कलाकारज्यूहरूलाई म तयारी अवस्थामा लैदिनको लागि आग्रह गर्न चाहन्छु। र म यहाँ नाम लिन्छु, उहाँहरूलाई मायाको चिनो लिदिनको लागि आग्रह गर्न चाहन्छु। यस गीतका कला भर्नको लागि अहोरात्र खट्नुहुने अनिल कोही राई सङ्गीतकार हुनुहुन्छ, उहाँलाई मायाको चिनो लिदिनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। त्यसै गरी गायक राजपाल राई उहाँ आउने कुरा थियो, तर उहाँको युएईमा प्रोग्राम भएकोले गर्दाखेरि हिजो भर्खरै मात्रै उहाँ जानु भएको छ, तर सबैजनाले सम्झना छुटाइदिनु भन्नुभएको छ। त्यसै अन्जु पन्त हुनुहुन्छ र कलाकारहरू हुनुहुन्छ निर्मल कुमार लामा, साथमा भीम फेजी गाइज, उहाँलाई पनि आइदिनको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी हरिश निरौला ककुच, उहाँलाई पनि आइदिनको लागि आग्रह गर्न चाहन्छु। लाइनमै बसिदिनु होला, मैले हतार छ। त्यही भएर अर्को कलाकार हुनुहुन्छ हामीसँग कला राई, त्यसै गरी बबिन राई हुनुहुन्छ हामीसँग, त्यसै गरी कृशला तामाङ, अञ्जना राई हामीसँग क्यामेराम्यान, त्यसै गरी भिडियो एडिटिङ, कलरिस्ट, सम्पूर्ण काम गर्न लागि एकदमै अघि भन्दै हुनुहुन्थ्यो। सन्चो नभएर स्लाइन पानी लिएरै पनि उहाँले आफ्नो काम गर्नुभएको थियो। पवन सुस्लिङ, उहाँलाई पनि अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। र उक्त मैले अतिथिज्यूहरूलाई मायाको चिन्ह वितरण गर्नको लागि सँगसँगै भने यतातिर मैले छुट्याएको छु। र मेकअपमा हुनुहुन्छ सुभाष तिमिल्सिना। र यस हामीले पछिल्लोचोटि सोलुखुम्बु जिल्लाको नक्साभित्र पनि नक्सा राखेर त्यसरी ठाउँको नाम राखेर यो भिडियोलाई तयार गरेका छौँ। त्यसै गरी भिएफएक्स र अरू अन्य थुप्रै क्रिएटिभ डिजाइनहरू गरेका छौँ। उक्त कार्यको लागि हाम्रा डिजाइनर, क्रिएटिभ डिजाइनर हुनुहुन्छ भिएफएक्स सुरज राई, उहाँलाई पनि मायाको चिन्ह दिइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी प्रोडक्सन म्यानेजर हुनुहुन्छ हरि अधिकारी। त्यसै गरी हामीलाई साथ सहयोग गर्नुहुने हुनुहुन्छ मनोज राई, भद्रगोल किराँती, उहाँलाई पनि मायाको चिन्ह दिइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी व्यवस्थापकको रूपमा हुनुहुन्छ शेखर श्रेष्ठ, त्यसै गरी राजेन्द्र राई, सेट डिजाइनर हुनुहुन्छ मिनक पाखरिन, र अन्तिममा म आफै छु नूतन श्रेष्ठ। म चाहिँ एकछिनमा आउँछु, मेरो पालो कतिखेर आउँछ भनिदिनु होला। र यस पछाडि हामी यो कार्यक्रमलाई औपचारिक समापन भएको मान्नेछौँ। हाम्रा प्रमुख अतिथिज्यूले बोलेर र यस कार्यक्रम विमोचन गरेर बिदा भइसक्नु भएको छ। तपाईँहरूको यो उपस्थिति एकदमै हाम्रो लागि उत्साहपूर्ण र आगामी दिनमा यसले पक्कै पनि नयाँ काम गर्नको लागि प्रेरणा दिनेछ।
भिडियो छ, भिडियो।
र फेरि तपाईँहरूले जुन उपस्थित जनाइदिनु भएको छ त्यसले आगामी दिनको लागि यात्रा तय गर्नको लागि फेरि थप जिम्मेवारी दिएको महसुस भएको छ। अघि पनि हाम्रा रचनाकारले भनिसक्नु भएको छ। कृपया ताली एकचोटि दियो भने ताली बजाउँदा स्वास्थ्यलाई पनि राम्रो, यो हलभित्र बस्दाखेरि हामीलाई पनि रमाइलो। पक्कै तपाईँहरूलाई यो गीतले मनोरञ्जन दिलायो होला भन्ने लाग्छ। हामी तपाईँहरूको प्रतिक्रिया पनि लिनेछौँ। तपाईँहरूलाई केही गीतसँग सम्बन्धित केही त्यस्ता सल्लाह सुझावहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा तपाईँहरूले दिन सक्नुहुनेछ। त्यसै गरी यस कार्यक्रमलाई मिडिया मार्फत समेट्नको लागि आइदिनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हामी हाम्रो तर्फबाट, सम्पूर्ण युनिटको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। शेखर सर, हजुरलाई मैले थोरै भनेको थिएँ, तपाईँले फोटो चाहिँ एक दुईवटा यो कार्यक्रमको फोटोलाई चाहिँ ए सरले लिनुहुन्छ। हस् हस् हुन्छ, फेरि पनि एकपल्ट तपाईँहरूलाई धन्यवाद। हामी बाहिर भेट्नेछौँ। यो कार्यक्रम सकाएर हामी फेरि आउनेछौँ मायाको चिन्ह वितरण भइसकेपछि। कोही साथीहरू यहीँ रहँदै गर्नुहोला, कोही साथीहरू बाहिर हुँदाखेरि पनि हामी बाहिर पनि भेट्नेछौँ। तपाईँहरूलाई फेरि एकपटक हृदयदेखि मुरी मुरी धन्यवाद।
साथीहरू त यतै आइपुग्यो त नि।
सबैले गीत राम्रो भनिदिनु भएको छ। अनि एउटा कुरा चाहिँ के हो भने यस्तो ठुलो हलमा चाहिँ मैले आफूले बनाएको गीत पहिलोचोटि मैले आफैले प्रत्यक्ष यसरी हेरेको हलमा गएर अलिकति भावुक भइँदो रहेछ। हाम्रो गीतकार हाम्रो प्रशान एलुङज्यूले चाहिँ एउटा सोलुखुम्बुको गीत बनाउनु पर्यो, घर हाम्रो सोलुखुम्बु भन्ने भन्नुभयो। अनि मैले यसो हेर्दाखेरि चाहिँ त्यो शब्द हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो लाग्यो। अनि मैले बनाउने कोसिस गरेर उहाँलाई डेमो पठाएको थिएँ, उहाँले ठिक छ राम्रो छ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यस पछाडि हामीले यो गीतलाई बनाउने चाहिँ कोसिस गऱ्यौँ। आज तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई?
यो गीत चाहिँ अब कहाँ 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 बज्छ होला तपाईँको विचारमा?
मेरो विचारमा पहिलो कुरा चाहिँ सुमोमा बस्नुपर्छ।
यता सेलिब्रेटी बिजी हुनुहुन्छ, त्यसैमा म अलिकति बाइट लिउँ भनेको त। ल सेलिब्रेटी बिजी हुनुहुन्छ, ल ल ल ल ल ल ल यता सर्नुहोस्।
ल 1 2 3 यता हेर्नुहोस् ल।
सबैलाई मेरो नमस्कार।
तपाईँले नेपाल महोत्सवको एङ्करिङ गर्ने बेलादेखि मिठो आवाज लाग्यो।
हो।
सर्वप्रथम त नमस्ते तपाईँहरूलाई सबैलाई जो जो हेर्दै हुनुहुन्छ होइन। सुटिङको डेमा चाहिँ रमाइलो भएको थियो भनौँ न एक किसिमको होइन। अनि अहिले आएर हेर्दा चाहिँ एकदमै लाइक फुल प्याकेज के, एकदम मिक्सचर हुन्छ नि, इमोसनल पनि, ह्याप्पी पनि, आफूलाई लाइक बिग स्क्रिनमा त्यो पनि एक त म सोलुखुम्बु बासिन्दा नभए पनि लाइक यो यत्रो ठुलो काममा चाहिँ मलाई इन्भल्भ गर्ने मौका दिनुभएको चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हाम्रो प्रशान एलुङ मामालाई अनि लगायत सम्पूर्ण टिमलाई। अनि त्यही हो, आज होइन घर हाम्रो सोलुखुम्बु टोकन अफ लभ पाउँदा एकदमै मनमा एकदमै हुन्छ नि स्पिचलेस कि एकदम प्राइजलेस फिल भयो मलाई चाहिँ। अनि त्यही हो, सबैजना आइदिनु भयो, हेरिदिनु भयो होइन, गुड कमेन्टहरू दिनुभयो, खुसी लाग्यो।
तपाईँको कमसेकम 6 महिना जस्तो चाहिँ हामीले यसको प्रि वर्क नै गरियो। अब शब्द लेख्नेदेखि लिएर शब्द पनि, किनकि यो गीतको लागि चाहिँ अलिक टेक्निकल कुराहरू पनि ध्यान दिनुपर्ने थियो, यसको भूगोल मिलाउनु पर्ने, शब्दको एउटा सीमितता, अनि ती कुराहरूले गर्दा यसको चाहिँ सुरुमा अडियो प्रोडक्सनकै टाइममा अलिकति हामीले चाहिँ टाइम लाग्यो क्या। अनि त्यसपछि काठमाडौँ आएपछि हुन त म उतै बस्दा भिजुअलको कन्सेप्ट मैले उतै बनाएको थिएँ, मैले कस्तो बन्छ र के बन्छ भन्ने कुरा चाहिँ। अब यहाँ चाहिँ आएपछि अब भिजुअल बनाइयो, भिजुअल बनाइएपछि त्यसको पोस्टको काममा अलिकति टाइम लाग्यो र हामीले यो ग्राफिक्स जुन एनिमेसन गरेका छौँ
त्यसको लागि पनि अलिकति रिसर्च पनि हामीलाई टाइम लाग्यो। त्यसैले निकै समय लाग्यो। सम्भवतः अहिलेसम्मको मैले केही गरेको प्रोजेक्टहरूमा वान अफ the एकदमै लामो टाइम लागेको प्रोजेक्ट पनि हो।
भिडियो त हामीले हेऱ्यौँ होइन, सुटिङ स्पटदेखि यहाँ पोस्टदेखि लिएर अहिलेसम्मको हेक्टिक दिनहरूले आज एक्जिक्युसन गर्नुभएको छ, त्यसलाई चाहिँ बताइदिनु न।
ए, यो त एकदमै ऊ थियो, मैले अघि त्यहाँभित्र हलमा पनि बोलेँ अलिकति, सबै चिजहरू छोडेर म यसैको लागि मात्रै फोकस भएँ। म समय पनि यसैको लागि दिइयो, परिवारदेखि लिएर अरू साथीभाइसँग पनि मैले एकदम सीमित साथीहरू भए मात्रै भेटियो, बोलियो। यो त एकदमै त्यो अब आज चाहिँ खुसी लाग्यो, जतिजनाले हेर्नुभयो thank you भन्नुभएको छ, राम्रो लाग्यो, खुसी लाग्यो भन्नुभएको छ। त्यसैले I'm so much happy.
सोलुदेखि आउनुभएको कि यहीँ हुनुहुन्छ?
सोलुदेखि आएको।
कहिले आउनुभएको?
अस्ति हामी जेठ 28 गते आएको, छोराहरूसँगै आएको हामी।
हजुरलाई चाहिँ आज हजुरको छोराको गीत चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो छोरा हो, सबैजनालाई धन्यवाद, भुरी भुरी करोड करोड धन्यवाद दिन्छु म बाटो एकदम खुसी लाग्यो। धेरै होइन, अब बुधबार आइपुगेको, बुधबार नै आयो, अनि 6 दिन मात्रै बसेँ उनीहरू, अब धेरै बसेन।
ए हजुर, त्यसपछि यता आइहाल्नु।
यतै यतै जाने काम छ भने छोराले आएदेखि उता कान्छीहरूलाई उता पोखरातिर लानुभयो, फेरि पोखराबाट आएर कति दिनमा फेरि हामी फर्केर फेरि गयो पोखरा। बिहिबार गयौँ, अब सोमदिनमा भेट्यौँ, भेट भयो बुहारी बुहारीहरूसँग।
हजुर,
अनि फेरि बिहिबार शुक्रबार घुमडुल गऱ्यौँ, अनि शुक्रबार बेलुका फर्क्यौँ बाबु हामी। धेरै रमाइलो भयो। अब उनीहरू आएपछि
हजुरलाई गीत मन पर्यो?
एकदम खुसी लाग्यो मलाई।
पहिलाको गीत हेर्नु भएको थियो कि थिएन? सोलुमै खिचेको
थियो गएको देखेको थिएँ, राम्रै छ त्यो, मलाई खुसी नै लाग्यो। अब
त्यो राम्रो कि यो राम्रो?
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
राम्रो लाग्यो। अनि यो एरिया चाहिँ सोलुको जम्मै होइन, आफ्नो कल्चरको जनजातिको समूह बेग्लै बेग्लै ठाउँ ठाउँको एरिया देख्दा भिजन एकदम राम्रो लाग्यो।
हजुर, धन्यवाद। कहाँ गर्ने भनेको? त्यही राखेर गर्ने हो, राखेर गर्दा नि हुन्छ। So, did you watch your father's that video? Yes? Yeah. How did you feel?
It was okay.
It's okay. When you are going back?
I don't know.
Okay. Sir, यो
म अझ फेरि यो टक गर्न आउँदैन, म त
झ्याम झ्याम
काम गर्ने मात्र हो।
कस्तो के अरे मियोबाट बनेको यो हाम्रो घर हाम्रो सोलुखुम्बुको यात्रा चाहिँ कस्तो रह्यो?
यात्रा
हजुर,
अरूभन्दा नि आज ठुलो पर्दामा हेर्दा चाहिँ है केटाहरूले गरेको दुःखले चाहिँ रङ ल्याएछ भन्ने चाहिँ भयो, रमाइलो लाग्यो कि।
आजको एक्जिक्युसन जस राम्रो थियो, मजा लाग्यो। मेकिङ एकदम राम्रो छ, तपाईँहरूको मेहनत चाहिँ एकदम रङ लागेको छ।
तपाईँको पनि धेरै ठुलो योगदान छ।
तपाईँलाई यहाँ बोदर गरेँ मैले। सर, घर हाम्रो सोलुखुम्बुको यात्रा कस्तो रहेछ?
हेलो। घर हाम्रो सोलुखुम्बुको एकदमै रमाइलो, जसरी हामी सोलुखुम्बु जिल्लाको प्रतिनिधित्व गर्छौँ त्यो अनुभव यो गीतले गराउँछ। त्यस्तै तरिकाले हामी लामो समयदेखि यो गीतलाई राम्रो बनाउनको लागि स्टार्टिङदेखि जब शब्द रचना सुरु भयो त्योदेखि अहिले प्रिमियरसम्म लाग्दाखेरि यसको छुट्टै उत्साह छ।
हजुर, मान्छेहरूको सोलुवासी गैर सोलुवासीहरूको प्रतिक्रिया कस्तो छ सर?
यस्तो हो, यो चाहिँ अब खास जिल्ला भनेर अब सोलुखुम्बु जिल्लालाई गीत बनाएछ भनेर जिल्लावासीलाई बढी मन पराउने भन्ने हो, तर यो समग्र यो देशकै लागि पनि बनेको गीत हो भन्छु म चाहिँ। किनकि अब हामीले गीतहरू बन्दाखेरि माटोको माया, माटोको सुगन्ध आउने गीतहरू त्यो देशप्रतिको नै समर्पित हुन्छन्, भलै त्यो एउटा जिल्लाको होस्।
तर त्यो जिल्लाले बोल्ने कुरा अथवा चाहिँ जिल्लाभित्रका कुराहरूलाई पनि देशलाई समेटिरहेको हुन्छ, देशका विविध पक्षहरूलाई समेटिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो अब घर हाम्रो सोलुखुम्बु जुन गीत बनेको छ, प्रशान्त राईले जुन लेख्नु भएको छ गीत, यसले पनि समग्र रूपमा गैर जिल्लावासी अथवा चाहिँ जिल्लावासी भन्ने अर्थमा चाहिँ प्रश्न जस्तो मलाई लाग्दैन। तथापि पनि यो गीत राम्रो छ, सबैले हेरिदिएर माया गरिदिनु भयो भने आगामी दिनमा यस्तै गीतहरू अरू जिल्लाको पनि बन्नुपर्छ, अरू जिल्लाको पनि पहिचान बोकेका गीतहरू बनोस्, जसले गर्दाखेरि भोलि हाम्रो देशका विभिन्न कुना कन्दरामा रहेका ठाउँहरू चिनाउन पनि मद्दत गर्छ भन्ने आशा हो।
अच्छा, प्रशान्तजी कस्तो मान्छे हो?
प्रशान्तजी अब एकदमै कसरी भन्ने मैले होइन, उहाँलाई चिनेको 20औं वर्ष भयो। जब उहाँले चाहिँ केही नहुँदाखेरि सञ्चार अथवा चाहिँ टेलिभिजन नहुँदाखेरि पनि पर्दामा नाटक गर्दादेखि चिनेको व्यक्तित्व र अहिले हामी गीतमा पनि सँगै सहकार्य गरिरहेका छौँ। त्यो बेला चिन्दाखेरि उहाँ देशप्रति एउटा छुट्टै भावना बोकेको मान्छे हो। देशको गीत लेख्न अथवा माटोको गीत लेख्नको लागि, आफ्नो ठाउँको गीत लेख्नको लागि, आफ्नो समाजलाई चिन्नको लागि र देशप्रति माया प्रेम जोगाउनको लागि चाहिँ एकदमै त्यो भावना भित्रैदेखि देशप्रतिको मायाले ओतप्रोत भएको मान्छेको रूपमा चिन्छु र साथीहरूप्रति सधैँ समर्पित। अनि जसरी उहाँले एउटा मियो भनेर आफ्नो प्रस्तुतिको लागि एउटा माध्यम खोल्नु भएको छ प्रडक्सन, त्यो नै उहाँ आफै पनि मियो हो। नेपाल आउँदाखेरि हामीलाई जोड्ने एउटा चाहिँ माध्यम नै प्रशान एलुङ राई हो र मियोको रूपमा म उहाँलाई हेर्छु।
Thank you.
प्रशान्तजीको यो गीत पहिले त प्रशान्तजी मेरो म सहकार्य मित्रता भनेको 2 दशकभन्दा बढी भयो, तेस्रो दशकतिर लागेको छ। त्यसले पनि हाम्रो त्यो आधारमा हाम्रो उमेर पनि मापन हुन्छ। यही गीतको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ प्रशान्तजीले गीत लेख्दै गर्दाखेरि केही एका दुई साथीहरूसँग चाहिँ सेयरिङ गर्नुभयो होला, त्यो मध्ये म पनि हो। प्रशान्तजी अमेरिकामा आफ्नो घरायसी काम गर्दै भिडियो कलमा हामीले कुरा गरेका थियौँ। मेरो पहिलोचोटि मैले यो गीतको बारेमा कन्सेप्ट मलाई चाहिँ सोलुखुम्बुको 34वटा गाविसको नामहरू के के छ भद्रगोलजी मलाई उपलब्ध गराउनु पर्यो। मलाई मैले के टिपेको छु तर म अझै भेरिफाई उच्चारणमा दायाँ बायाँ ह्रस्व दीर्घमा केहीमा फरक पर्ला कि भन्नुभयो। र मैले तत्कालीन जिल्ला विकास समितिले निकालेको एउटा चाहिँ सोलुखुम्बु डिस्ट्रिक्ट प्रोफाइल मसँग भएको र मैले त्यो फोटो खिचेर उहाँलाई पठाएको थिएँ। अनि उहाँले चाहिँ त्यो गाविसहरूलाई जसरी यो गीत तयारी भएको थियो त्यो तयारी गीतहरू अझ मलाई लाग्छ उहाँले मलाई सुनाउनु भएका केही गीतहरू लामो थियो, त्यो 34वटा गाविसको नामसहित र अरू केही शब्दहरू पनि लामै थियो। उहाँले एडिट गर्नुभयो, केही गीत शब्दहरू चाहिँ तलमाथि गर्नुभयो। अब यो गीत चाहिँ सोलुखुम्बुको हकमा चाहिँ सोलुखुम्बुको एउटा सोलुखुम्बु गान हो र सामाजिक शिक्षा पढ्ने विद्यार्थीहरू अर्थात् सोलुखुम्बुको विगतमा कुन कुन कस्तो अवस्थामा थियो, गाविसहरू कुन कुन भन्दाखेरि यो गीत सुनेर सहजै रूपमा चाहिँ बुझ्न सकिने विद्या पनि एउटा कुरा रह्यो होइन। र एज अ एउटा स्रष्टा म पनि साहित्यमा रुचि राख्ने भएकोले, लेखनमा रुचि राख्ने भएकोले प्रशान्तजीले कसरी कति सहजै र कति गजबले सोच्नु भएको भन्ने लाग्छ मलाई। नढाँटी भन्दाखेरि गजब आरिस पनि लागेको छ कि प्रशान्तजीले त्यस्तो राम्रो काम गर्नुभएको छ। गीत त धेरै उहाँले लेख्नु भएको छ, धेरै लेख्नु होला भोलि भविष्यमा, तर आफ्नो माटो, आफ्नो जन्मभूमि जिल्लालाई सम्झिएर यो तहको गीत लेख्नु भएकोमा साथीले चाहिँ लेख्नु मात्रै होइन, गीत रेकर्ड गरेर अनि डाइरेक्सन पनि त्यसलाई सुहाउँदो डाइरेक्सन गजबसँग गर्नुभएको छ। म हार्दिक बधाई भन्छु र यो टिममा जोडिएर म आफूले जे जति इफोर्ट चाहिँ मैले उहाँलाई सपोर्ट गर्ने अवसर पाएँ, त्यसको लागि म आफै पनि भित्रैबाट हर्षित छु, खुसी छु। र यो गीत चाहिँ अब यो अहिलेको सामाजिक सञ्जालको माध्यमबाट, युट्युबबाट मलाई के विश्वास छ भने यो हप्ता दिनमै संसारभरि छरपष्ट हुनेवाला छ र गाउँघरमा यो बिहे कार्य गाडी सबैतिर बज्ने गीत हुनेछ र यो नाच्न पनि गजबसँगले बिहे कार्य आदि इत्यादिमा नाच्न सकिने गीत पनि बनेको रहेछ। अनि यो सबैलाई के अग्रज के अनुज सबैलाई चाहिँ पाच्य खालको सङ्गीत पनि सङ्गीतकारले साँच्चै मिठो मेलोडी तयारी गर्नुभएको छ। अब गायनमा त अब म त गायनको स्वरको चोमोलुङमा भन्छु राजेश पायल राईलाई, अब सिङ्गो चोमोलुङमै भएपछि अरू के चाहियो र। अन्जु पन्तको फिमेल भोकल पनि उहाँले एकदमै अब उहाँको साँच्चै नै यो शब्द, सङ्गीत र स्वर सबैको सङ्गम चाहिँ साँच्चै मिठो त्रिवेणी बनेको छ।
Thank you.
हस्, thank you.
Thank you.
हस्, thank you.